बुटवलको धागो कारखानामा रहेको को*रोना विशेष अस्पतालमा आईसियू कक्ष निर्माण भएको छ। प्रदेश सरकार, लुम्बिनी प्रादेशिक अस्पताल र बुटवल उपमहानगरपालिकाको संयुक्त पहलमा आईसियू कक्ष निर्माण भएको हो। आईसियू कक्षको मुख्यमन्त्री शंकर पोखरेलले निरीक्षण समेत गरेका छन्। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश नम्बर 5 का अन्य चारवटा अस्पतालमा समेत आईसियू सेवा सञ्चालन गरिएको जानकारी दिएका छन्।
म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, चारवटै अस्पतालमा चाहिँ भेन्टिलेटर सेवा सहितको चाहिँ आइसियुको व्यवस्था भइसकेको छ। त्यस अर्थमा हामीले चाहिँ हाम्रो प्रदेशभित्र चाहिँ हाम्रो रणनीति छ, पोजिटिभ केस देखै नपरोस्, त्यस पछाडि सामान्य केयर गर्दाखेरि पनि बिरामी निको हुन सकोस्, आइसियुको तहमा लानै नपरोस्, त्यसमाथि भेन्टिलेटरको त आवश्यकतै नपरोस्, त्यो हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी दोस्रो ढङ्गले त्यो खालकै प्रयास गर्छौँ र नभई नहुँदाको अवस्थामा पनि हामी तयार छौँ भन्ने कुराको सुनिश्चितता हुनुपर्छ भन्ने हिसाबले नै हामीले तयारी गरेको हौँ। र जसरी यहाँ तयार भएको छ, आवश्यकता पर्दाखेरि अझ विस्तारको सम्भावना पनि सहितको हामीले चाहिँ जुन आइसियु सेन्टर निर्माण गरेका छौँ, स्वाभाविक रूपमा चाहिँ त्यसले चाहिँ हामी सबैको मनोबल बढाएको होला भन्ने मलाई लाग्छ।
कर्मचारीको व्यवस्थापन लुम्बिनी प्रादेशिक अस्पतालबाट गरिएको छ भने यो आईसियू कक्ष निर्माणका लागि उपकरण बाहेक 70 लाख रुपैयाँभन्दा बढी रकम खर्च भएको अस्पताल विकास समितिले जनाएको छ।
यसमा उपकरण छोडेर करिब हामी 70 लाखमा छौँ। व्यवस्थापन अहिले एक त हामीसँग अलरेडी जनशक्ति व्यवस्थापन छँदैछ, त्यसमाथि पनि अहिले हामीले आइसियु ट्रेन्ड नर्सहरू र यो एनेस्थेटिक डक्टरहरू चाहिँ अलिकति व्यवस्थापन गरिसकेका छौँ।
बुटवलको गौतम बुद्ध सामुदायिक मुटु हस्पिटलले 4वटा भेन्टिलेटरसहित 8वटा बेड सहयोग गरेको छ। यो रकम 1 करोड 20 लाख रुपैयाँभन्दा बढी हुन आउँछ।
हामीले अहिले यस आइसियुमा 8वटा बेड, 8वटा मोनिटर र 4वटा भेन्टिलेटर, एउटा डिफिब्रिलेटर, त्यसको साथसाथै बेडहरूमा बेड साइड लकर र बेड साइड टेबलहरू हामीले उपलब्ध गराएका छौँ अस्थायी रूपमा। यो खास गरेर अहिले कोरोनाको यदि जोखिम बढिहाल्यो भने उपचारको निम्ति र आर्थिक रूपले भन्नुपर्दा लगभग यो उपकरणहरू अहिले हामीले खरिद गर्दा लगभग 1 करोड 30 लाखको यो उपकरणहरू हुन् र हामीले यो अस्पतालमा उपलब्ध गराउँदा हामीले अन्य अस्पतालको लागि स्थापनाको लागि यो राखिरहेको सामान थियो, एक्स्ट्रा सामान थियो, त्यसले गर्दा उपलब्ध गराउन सक्यौँ। र केही हामीले गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा सञ्चालन गरिरहेको सामानलाई पनि केही त्यहाँ सेवाहरू आवश्यक पऱ्यो भने हामी अरूसँग सेयरिङ गरेर भए पनि यो सेवा यहाँ उपलब्ध हुनुपर्छ भनेर उपलब्ध गराइएको।
गत चैत 16 गते आइसोलेसनमा रहेका सैना महिनाका बाबुराम थापाको मृत्यु भएपछि प्रदेश सरकार, बुटवल उपमहानगरपालिका र लुम्बिनी प्रादेशिक अस्पतालले आईसियू सञ्चालनका लागि जोड दिएका थिए।